नमस्कार, टिएससी प्रिपरेसन टिप्स च्यानलमा तपाईलाई पुनः हार्दिक स्वागत छ। म आज शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको वस्तुगत प्रश्नको भाग 3 लिएर उपस्थित भएको छु र आज म नेपालको इतिहास सम्बन्धी 100 प्रश्नहरू तपाईहरु समक्ष राख्नेछु। र तपाईले टिएससी प्रिपरेसन टिप्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, जसले तपाईलाई मैले राख्ने नयाँ भिडियोहरूको जानकारी तुरुन्तै प्राप्त हुनेछ। र आउनु सुरु गरौँ आजको भिडियो। प्रश्न 1, भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको उत्तर छ नरेन्द्र देव। प्रश्न 2, मानगृह कसले निर्माण गरेका थिए? उत्तर छ मानदेव। प्रश्न 3, न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? भूपतेन्द्र मल्ल। प्रश्न 4, नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ? र यसको उत्तर छ मानदेव। प्रश्न 5, मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? यसको उत्तर छ चन्द्र शमशेर। प्रश्न 6, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए? यसको उत्तर छ नरेन्द्र देव। प्रश्न 7, कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? यसको उत्तर हो सागाको शिलालेखमा। प्रश्न नम्बर 8, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? यसको उत्तर छ अंशुवर्मा। प्रश्न 9, नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? विक्रम सम्वत 702 देखि 736 सम्म। प्रश्न 10, लिच्छवीकालीन समयमा पण र पुराण नामक मुद्रा प्रचलनमा थियो। एक पुराणमा कति पण हुन्थ्यो? यसको सही उत्तर छ 16 पण। प्रश्न 11, भोटो जात्राको प्रचलन कसले सुरु गरेका हुन्? यसको उत्तर छ नरेन्द्र देव। प्रश्न 12, सिकाली जात्रा ललितपुरको नेवार समुदायसँग सम्बन्धित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? यसको सही उत्तर हो जुम्ला। प्रश्न 13, स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? यसको सही उत्तर छ प्रचण्ड देव। प्रश्न 14, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? र यसको सही उत्तर हो अनन्त मल्ल। प्रश्न 15, बनेपा, पनौती, नाला, धुलीखेल, सागा आदि सहरहरूको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हो अनन्त मल्ल। प्रश्न 16, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो चौतारा। प्रश्न नम्बर 17, आफूलाई गन्धर्व गुरु भनी लेख्ने राजा को थिए? यसको सही उत्तर हो जयप्रकाश मल्ल। भक्तपुरका अन्तिम राजा को थिए? यसको सही उत्तर हो रणजित मल्ल। प्रश्न 19, राजश्री भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर हो सिद्धिनरसिंह मल्ल। प्रश्न 20, सर्वप्रथम चाँदीको मोहर चलाउने राजा को हुन्? यसको सही उत्तर छ महेन्द्र मल्ल। प्रश्न 21, सर्वप्रथम तामाको पैसाको चलन चलाउने राजा को हुन्? यसको सही उत्तर छ रत्न मल्ल। प्रश्न 22, एच्छे मल्ल कसका छोरा थिए? यसको सही उत्तर हो ज्योति मल्ल। प्रश्न 23, पाटन कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? यसको सही उत्तर छ सिद्धि नरसिंह मल्ल। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यसको सही उत्तर छ एच्छे मल्ल। प्रश्न 25, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा कसलाई भनिन्छ? एच्छे मल्ल। प्रश्न 26, समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? यसको सही उत्तर हो जयस्थिति मल्ल। प्रश्न 27, जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? यसको सही उत्तर हो 43 वर्ष। प्रश्न 28, गोरखानाथ र गोकर्णेश्वरमा नियमित पूजाको चलन कसले बसालेका हुन्? र यसको सही उत्तर हो जयस्थिति मल्ल।
प्रश्न 29, पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? यसको सही उत्तर हो जयस्थिति मल्ल। प्रश्न 30, सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? यसको सही उत्तर छ प्रताप मल्ल। प्रश्न 31, इन्द्र जात्रा कसले चलाएका हुन्? र यसको सही उत्तर छ गुण कामदेव। प्रश्न 32, कुमारी पूजा गर्ने चलन कसले चलाएका हुन्? गुण कामदेव। प्रश्न 33, गाई जात्रा कसले चलाएका हुन्? यसको सही उत्तर छ प्रताप मल्ल। प्रश्न 34, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर छ जयप्रकाश मल्ल। प्रश्न 35, अंशुवर्माले बनाएको कैलाशको भवन कुन ठाउँमा रहेको थियो? यसको सही उत्तर हो पाटन। प्रश्न 36, सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? यसको सही उत्तर छ मेजर ब्राडसा। प्रश्न 37, नेपालमा मौजा, परगना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? राणाकालमा। प्रश्न 38, नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? यसको सही उत्तर छ विक्रम 1846। प्रश्न 39, भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए? यसको सही उत्तर छ वीरध्वज बस्नेत। प्रश्न 40, गोर्खा राज्यको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1616 भाद्र 25। नेपाल सम्बतका प्रवर्तक राजा भन्नाले कुन राजालाई जनाउँछ? उत्तर छ राघव देव। सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? रणबहादुर शाह। प्रश्न नम्बर 43, शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो? विक्रम सम्वत 1997 माघ 14 गते। प्रश्न 44, नेपालको इतिहासमा उच्चस्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? यसको उत्तर छ राजा ज्ञानेन्द्र। प्रश्न 45, जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो? 1 वर्ष 29 दिन। प्रश्न 46, सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? यसको उत्तर छ श्री 5 त्रिभुवन। प्रश्न 47, नेपालको इतिहासमा 62 हरण कुन राजाको पालामा भएको थियो? र यसको सही उत्तर छ श्री 5 रणबहादुर। प्रश्न 48, नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो? विक्रम सम्वत 1981। प्रश्न नम्बर 49, धर्म कचहरीको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणा। प्रश्न 50, नेपालको इतिहासमा एक वीराङ्गनाको रूपमा कसलाई चिनिन्छ? उत्तर छ राजेन्द्र लक्ष्मी। प्रश्न 51, नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त भएको थियो? विक्रम 1822। प्रश्न 52, शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिएको थियो? विक्रम 1997 माघ 12 गते। प्रश्न 53, नेपालमा राणा शासनको विरोधमा जयतु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो? विक्रम 2004। प्रश्न 54, राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? विक्रम 2011। प्रश्न 55, निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए? विक्रम 2017। प्रश्न 56, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रताप मल्ल। प्रश्न 57, गुणकामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। प्रश्न 58, मकवानपुरका अन्तिम सेनवंशी राजा को हुन्? दिगबन्धन सेन। प्रश्न 59, श्री 5 राजेन्द्रले माथवर सिंह थापालाई के उपाधि दिएका थिए? उत्तर कलाबहादुर। प्रश्न नम्बर 60, लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? पाली। प्रश्न 61, लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने। प्रश्न 65, लिच्छवीकालीन समयमा लगाइने त्रिकरभित्र कुन कुन कर पर्दछन्? भाग, भोग र कर। प्रश्न 63, पशुपालनमा लाग्ने करलाई लिच्छवीकालमा के भनिन्थ्यो? भोग कर।
प्रश्न 64, विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? मापचोख। प्रश्न 65, मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो? चौतारिया। प्रश्न नम्बर 66, लिच्छवीकालमा अपञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्दथ्यो? सुली अड्डा। प्रश्न 67, अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष। प्रश्न 68, सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए? भीम शमशेर। प्रश्न 69, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए? विक्रम 2031 फागुन 13। प्रश्न नम्बर 70, फिस्टे महाराज भन्नाले कसलाई बुझिन्छ? चन्द्र शमशेर। प्रश्न 71, द्वितीय विश्वयुद्ध ताका नेपालमा प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। प्रश्न 72, काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। प्रश्न नम्बर 73, कोतपर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? फत्तेजङ शाह। प्रश्न 74, पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? विक्रम 1825 असोज 13। प्रश्न 75, काठमाडौँ उपत्यकापछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए? पूर्वतिर। प्रश्न 76, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? बाइसे राज्य। प्रश्न 77, जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए? विक्रम 1905। प्रश्न 78, निर्वाणानन्द पदवी लिएका नेपालका राजा को हुन्? रणबहादुर शाह। प्रश्न 79, राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो? कोत पर्व। प्रश्न 80, the living lion of Nepal भनेर कसलाई चिनिन्थ्यो? अमरसिंह थापा। प्रश्न 81, स्वयम्भूको अभिलेखमा नेपाल कुन राजाको वंशक्रम उल्लेख छ? मानदेव। प्रश्न 82, मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो? पञ्चकचहरी र पञ्चसमुच्चय। प्रश्न 83, राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा। प्रश्न 84, लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? सर्वदण्डनायक। प्रश्न 85, नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? बलभद्र कुँवर। प्रश्न 86, किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? विषय। प्रश्न 87, न्याय विकासिनी कसको दस्तावेज हो? जयस्थिति मल्ल। प्रश्न 88, पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? इन्द्रजात्रा। अन्तिम किराँती राजा को हुन्? गस्ती। प्रश्न 90, भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। प्रश्न 91, आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? चित्तामित्र मल्ल। प्रश्न 92, लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? मनोरञ्जन कर। प्रश्न 93, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? भीम शमशेर। प्रश्न 94, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? रत्न मल्ल। प्रश्न 96, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको? जङ्गबहादुर राणा। प्रश्न 97, पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यक्षे मल्ल। प्रश्न 98, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? काठमाडौँ। प्रश्न 99, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? नरेन्द्रदेव। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 100, गाई जात्राको चलन कसले चलाएका हुन्? प्रताप मल्ल। नेपालको इतिहास सम्बन्धी 100वटा प्रश्न यही सकिएको छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गर्नु अनुरोध गर्दछु, जसले तपाईँलाई आगामी दिनको भिडियो पाउन सजिलो हुनेछ। हस् त, धन्यवाद।